नमस्ते यहाँहरू सबैमा। आज चाहिँ म मेरो एउटा भर्खरै घटेको, मसँग घटेको एउटा घटना जुन हजुरहरूसँग सेयर पनि गरौँ अनि हजुरहरूलाई मैले जे भोगेँ त्यस्तो भोग्नबाट मेरो यो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ तपाईँहरू बच्नुहुन्छ होला जस्तो लागेर चाहिँ मैले गरेको गल्ती र मैले यो 4 दिनदेखि भोगिराखेको दुःख भनौँ न, त्यो चाहिँ मलाई भन्न मन लागेर म आएको है। म आज भर्खर यहाँ हस्पिटलबाट आएको होइन। भएको चाहिँ के भएको थियो भने, सुन्दाखेरि कस्तो सामान्य लाग्छ है, तर यो कस्तो डेन्जर कुरा रहेछ, कति यो सानो गल्तीले गर्दाखेरि कस्तोसम्म भोग्नु पर्दो रहेछ भनेर चाहिँ भन्न आएको। मेरो बाबुलाई लिएर चाहिँ हामी 4 दिनदेखि चाहिँ हस्पिटलमा भर्ना भएको थियौँ र त्यसको कारण चाहिँ के थियो भनेदेखि बाबुलाई चाहिँ खाना सर्केको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ एन्टिबायोटिक दिएर 4 दिनसम्म भर्ना गरेर राख्नु परेको थियो। अनि त्यहाँ कारणहरू सोद्धाखेरि चाहिँ, अथवा कारण के भन्नु, मैबाट पनि एउटा गल्ती भएको थियो जुन चाहिँ सामान्यतया हामी अरू त म सबैतिर त म भन्दिनँ, तर नेपाली आमाहरूको चाहिँ एउटा हुन जाने, अन्जानमै हुन जाने गल्ती जुन मैले पनि गरेँ, म त्यो कुरा चाहिँ तपाईँलाई सेयर गर्छु भनेर होइन। त्यो जानेर चाहिँ मलाई कसैले भनिदिनु भएको भए सम्भवतः म त्यो गर्दिनँ थिएँ होला। भएको चाहिँ के थियो भनेदेखि खासमा चाहिँ मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ कि मेरो बाबु चाहिँ खानालाई एकदम मन पराउँछ कि, मन पराउँछ, खान्छ, मजाले खान्छ होइन, खुवाउनलाई उसलाई त्यस्तो स्ट्रगल छैन। जस्ट के चाहिँ हुन्छ भनेदेखि उसलाई के भन्छ, खानालाई अलिकति टाइम ढिला भयो, उसले रेगुलर खाने टाइमभन्दा चाहिँ अलिकति ढिला भयो भने चाहिँ एकदम आत्तिने के, खानालाई एकदम आत्तिने, अनि त्यसपछि एकदम ओभर एक्साइटेड हुने के खानालाई देखेर। अनि जुन दिन यो घटना घट्यो त्यो दिन चाहिँ के भएको थियो भने म चाहिँ मिटिङबाट फर्केर अनि बाबुलाई खुवाउने बेलामा चाहिँ उसको जनरली ऊ 6 बजेदेखि 7 बजीभित्र खाइसक्छ, तर 7 बजेर कटेर चाहिँ 7:15 जस्तो भइसकेको थियो। अनि मैले जाउलो बेलुका चाहिँ उसलाई जाउलो दिन्थेँ, अनि जाउलो बनाएर चाहिँ अनि खानिदिइराखेको थियो। अलिकति एक्साइटेडै हुने, अनि त्यसपछि खाइरहेको थियो एकदम गरेर एकदम हुन्छ नि, उसले पनि छिटो छिटो खान खोज्ने र मैले पनि छिटो छिटो उसकै पेसमा मैले पनि दिने गरेँ, मतलब रेस्ट नगरिकन होइन, उसले खोजिरहेको थियो मैले दिइरहेको थिएँ। अनि थोरै खाना बाँकी थियो, 1-2 चम्चा जस्तो बाँकी थियो। अब अरू बेलामा पनि म त्यस्तै गर्थेँ, हामी आमाहरूलाई चाहिँ आफ्नो बच्चाले अलिक खाइदियोस्, सकाइदियोस्, खानेकुरा कचौरामा भएको उसलाई जति हामीले छुट्याएको त्यति खाइदियोस् भन्ने नै हुने नि त। अनि उसले खान्थ्यो पनि कि फेरि अरू बेलामा। अनि 2 चम्चा जस्तो बाँकी थियो, अनि मैले उसलाई खुवाइदिएँ। उसले अलि जस उता फर्किसकेको थियो, भन्दा पनि नखाने जस्तो साइन देखाइसकेको थियो, त्यही पनि मैले चाहिँ 1 चम्चा खानिदिएको थिएँ। अनि अर्को चम्चा खानिदिँदाखेरि के भयो भने उसले भमिट गर्यो कि, भमिट गर्यो। अनि म त सामान्य नै भमिट होला भने, त्यसपछि त्यो सर्किएर त्यो त्यति बेला अब त्यो एक्साइटेड हुनु भएर गएर सासभित्र तानेछ र अनि भमिट भयो, सबै भमिट भयो। अनि त्यहाँबाट त त्यो त यस्तो डरलाग्दो गरी सर्क्यो कि उसको त पुरै हुन्छ नि नाकबाट पनि खाना निस्केर पुरै त्यो सामान्य लिन सक्ने नै स्थिति भएन कि उसको त्यो अवस्था नै एकदम गाह्रो खालको भयो। अनि जनरली अब नचाहँदा नचाहँदै पनि हामीले चाहिँ अब यस्तो भिडियोहरू आइरहेको हुन्छ नि त फर you पेजमा, यस्तो चोकिङ भएको, यो एसपिरेसन भएकोहरू, अनि मैले नि हेरेर हुन्थ्यो। अनि मलाई त्यो उसले गरेको त्यो एक्टिभिटिजले मलाई कस्तो डरलाग्दो साइन भयो कि हस्पिटल लैजाउँ, हस्पिटल लैजाउँ भनेर भन्ने खालको कुरा भयो होइन। अनि हामी दुईजना मात्रै थियो, जीवनजी र म। अनि उहाँले चाहिँ होइन हुन्छ होला, हुन्छ, मतलब ठाडो चाहिँ पार्नु हुँदैन भन्ने हामीलाई थाहा थियो। अनि यस्तो घोप्टो पारेर राखिरहेको थियौँ, तर त्यो तलबाट मैले यस्तो हेर्दाखेरि त बाबु त पुरै त्यो ब्लू भएको के, अनि कस्तो ब्लू भएको, अनि कस्तो डर लाग्यो क्या मलाई त। अनि त्यसपछि रातारात हामीले ट्याक्सीमा हस्पिटल लिएर गयौँ। अनि हस्पिटल लिएर गइसकेपछि अनि त्यहाँ पुग्दासम्म पनि उसको त्यो नजलबाट नाकबाट चाहिँ खाना निस्किरहेको थियो होइन। अनि कस्तो डरलाग्दो स्थिति भएर अनि त्यहाँ गइसकेपछि पनि अनि उसको चाहिँ अनि पाइप राखेर खाना निकाल्नु परेको थियो होइन, तान्नु परेको थियो नाकहरू सफा गरेर। अनि पछि चाहिँ 4 दिनसम्म चाहिँ हामी हस्पिटल बस्नु पऱ्यो। त्यसको रिजन चाहिँ के भने खाना सर्किसकेपछि चाहिँ निमोनिया हुने चान्सेस बढी हुन्छ अरे, त्यो खाना छातीमा फोक्सोमा त्यसको त्यो असर पर्छ, पर्ने चान्सेस एकदम हाई हुने। अनि त्यसको प्रिकसनको लागि चाहिँ एन्टिबायोटिक दिएर 3 दिन राख्नुपर्छ भनेर भन्नुभयो। अनि ओके भनेर भन्यो। अनि त्यो एकदम धेरै टेस्टहरू पनि भयो।
तर मैले चाहिँ मेरो एउटा सानो गल्ती, गल्ती त के भन्नु, अब गल्ती त गल्ती नै हो, तर जानेर गरेको गल्ती होइन नि। त्यस्तै धेरै अब म धेरै आमाहरूसँग जस्तै जनरली हामी भेटघाट हुँदा गफगाफ हुँदाखेरि पनि उहाँहरूले अलिक कर गरेर खुवाइराखेको अथवा के भन्छ अलिक तेर्स्याएर खुवाइराखेको यस्तो हुन्छ नि त। हुन्छ, मैले चाहिँ ठाडै बनाएर खुवाएको थिएँ, म तेर्स्याएर चाहिँ कहिले पनि खुवाउँदिनँ। तर सुताएर खुवाउनु अथवा अलिकति ढल्काएर खुवाउने कारण र कर गरेर खुवाउने कारण अनि अलिक छिटो छिटो खानिदिने कारण र ठुल्ठुलो गाँस खानिदिने कारणले चाहिँ यो समस्या हुने रहेछ। मैले सपनामा पनि सोचेको थिइनँ कि म यस्तो यस्तो खालको समस्याबाट गुज्रिन्छु भनेर। मेरो आँखा हेर्नु न, यहाँ 4-5 दिन भइसक्यो राम्रोसँग सुत्या पनि छैन। अनि आफैलाई त कस्तो गिल्ट जस्तो हुने। एट the and त अब म पनि ह्युमन हो, मैले पनि अब गल्ती गर्दै सिक्दै नै जाने हो प्यारेन्टिङ। अब जे भए पनि हामी दुईजना मात्रै न्युक्लियर फ्यामिलीमा प्यारेन्टिङ गरिरहेको छौँ होइन, यस्तो भनिदिने मान्छेहरू पनि हुनुहुन्न। अनि मलाई चाहिँ त्यस्तै भयो कि मैले जानेको भए मैले यस्तो गरिदिन्थेँ होला होइन। उसलाई कस्तो गाह्रो भइरहेको थियो, अब सबैलाई कस्तो त्यो देख्दा कस्तो नराम्रो लाग्छ नि त, आफूलाई कस्तो गाह्रो भयो नि त त्यहाँनिर। अनि सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो मैले सानो भिडियो बनाउँदाखेरि चाहिँ हेल्प हुन्छ होला भनेर बनाएको। अलिकति धेरै टन्न खानिदिने अथवा आफ्नो आत्मसन्तुष्टिको लागि त्यो सबै आमाहरूको त्यो राम्रै पक्ष हो, तर पनि त्यसको लागि चाहिँ बच्चालाई एकदम गाह्रो हुँदो रहेछ, त्यो चाहिँ नगरिदिनु होला। अहिले चाहिँ मेरो बाबु गुड गुड ऊ होइन, जस राम्रो भयो होइन, thank God, त्यस्तो केही भएन। तर जे होस् मैले यसबाट चाहिँ ठुलो पाठ सिकेँ। यो भिडियो चाहिँ सकेसम्म धेरैजनालाई सेयर गर्नु मामुहरूलाई, जसले चाहिँ अब यस्तो गल्तीहरू नगर्नुहोस् र मैले भोगे जस्तो कसैले पनि भोग्नु नपरोस्, दुश्मनले पनि भोग्नु नपरोस् भनेर मैले भिडियो बनाइदिएको। हस्, thank you so much, bye bye, take care.